नयाँ मोडलको सेन्ट्रो 2019 को आस्था फुल अप्सन गाडी हो, असल गाडी हो। 2021 मोडलको S5 four wheel ड्राइभमा हो, 45,000 कुदेको छ। यसले 522 किलोमिटरसम्मको WLTP range दिन्छ भनेको जेटा हो, 2017 मोडलको 17,000 मात्रै कुदेको। हजुरको बजेट पुग्दैन भने 2013 मोडलदेखि माथिको गाडीमा फाइनेन्स गर्दै आइरहेको छ हाम्रो अटोमोबाइल्स प्रणालीले। यो चाहिँ क्रेटा हो, 2019 को SXOमा हो, SX। अनि हजुर बाहिर बसेर आउनुहुन्छ अथवा अटोमेटिक गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो गाडी चलाउन सक्नुहुन्छ। र 18 मोडलको सिङ्गल ह्यान्ड ओरिजिनल कलर 52,000 जेन्युन कुदेको हुन्छ। 2023 को ई पेट्रोलमा हो यो चाहिँ, यस मोडलको हो, यो सुपेरियरमा हो। त्यसपछि तपाईँले यसमा तपाईँको फुल चार्जमा 420 किलोमिटरसम्मको WLTP range पाउनुहुन्छ।
So hello guys, welcome back to new Price Hunt video। र आज हामी प्राइस हन्ट गर्ने क्रममा फेरि पनि हाम्रो अटोमोबाइल जुन चाहिँ सातो बाटोमा अवस्थित रहेछ त्यहाँ आइसकेको छु। तपाईँहरूको भ्युवरहरूको लागि भनेर एकदमै बेस्ट, धेरैजनाले कमेन्ट गरेर अथवा कल गरेर दाइ स्कर्पियो चाहियो, ल हेर्नु बबाल वाइट कलरमा एकदमै सिङ्गल ह्यान्डेड बबाले ल्याइदिइसकेको छु। त्यसै गरेर धेरैजनाले मलाई दाइ स्कर्पियो होइन नि, मलाई त क्रेटाहरू चाहियो, अलिकति मलाई लो बजेट छ, धेरैजनाको गाडीहरूको अप्सन खोज्नुहुन्छ भने चट्ट लाएर यता हेरिदिनुहोस्, आउनुहोस् त, ट्याक्क लाएर यहाँनिर हेर्नुहोस्, होन्डाको लिने कि सुजुकीको लिने कि होन्डाईको लिने कि बिवाइडीको लिने कि होइन मलाई इभी चाहियो, इभी लिने कि टन्ने अप्सनले भरि भराउँछ। त्यसै गरेर नयाँ मोडलको क्रेटा खोज्दामा चाहिँ ट्याक्क छेउमा लुकेर बसेको पनि छ है त, वाइट कलरमा रहेको। ल अब तपाईँहरूलाई सम्पूर्ण गाडीहरू त हेरिहाल्नुभयो, अब डिटेलमा त बुझ्नु पऱ्यो नि त कुन गाडी कति मोडल कति किलोमिटरको रहेछ, एक्सिडेन्ट भएको छ कि छैन, फाइनेन्सहरू हुन्छ हुँदैन, प्राइस कति त हाम्रो भ्युवरहरूलाई भन्ने जिज्ञासा त पक्कै होला। त्यही भएर भिडियोको अन्तिमसम्म बस्नु होला। बिचबिचमा हाम्रो भ्युवरहरूलाई अफरहरू छँदैछ होइन, के कस्तो रहनेछ आज गाडीहरूको मूल्य होइन, त्यसै गरेर प्राइसहरूदेखि लिएर के कस्तो गाडीहरूको मोडलहरू देख्न सकिन्छ, अप्सनहरू के कस्तो छ, सम्पूर्ण कुराहरू आजको यस भिडियोमा समावेश गर्नेछौँ। So without any further ado let's start. अब भिडियोमा थप अगाडि बढ्नु अघि तपाईँहरूलाई एउटा सानो जानकारी सेयर गर्न चाहे। यदि तपाईँहरूको पनि घडीको, ल्यापटपहरूको, सोफाको, कारको, बाइकको अथवा विभिन्न जुनसुकै पसलहरू छ जसको प्रमोसन गरेर आफ्नो सेल्सहरू इन्क्रिज गराउन चाहनुहुन्छ अथवा फेसबुकमा पनि कुनै बुस्टिङ टाइपको भिडियोहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले एकमात्र सम्झिनै पर्ने ठाउँ भनेको लर्निङ नेपालै हो, जसको कन्ट्याक्ट डिटेलहरू तल स्क्रिनमा देखि पनि राख्नु भयो होला। डाइरेक्ट कल अथवा इमेलमा मलाई म्यासेज गरेर मजाले बुझ्न सक्नुहुनेछ भने हाम्रो एउटा मात्र के शर्त रहनेछ भने हाम्रो भ्युवरहरूलाई चाहिँ बेस्ट डिल दिनुपर्ने हुन्छ र बेस्ट प्राइस दिनुपर्ने हुन्छ। लगायत अब फेरि भिडियोमा अगाडि बढौँ है त। हेलो सर, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुरलाई पनि स्वागत छ हाम्रो अटोमोबाइल्स प्रणाली सातो बाटोमा।
आज हामी के कस्ता गाडीहरू हेर्छौँ, कति बजेटदेखि सुरु भएर कति बजेटसम्म जाने हो, के छ सर?
आज हामीसँग तपाईँको 12-13 लाखदेखि माथिको अब तपाईँको 50, 55, 60 त्यो रेन्जमा गाडी छ। अब हजुरले यहाँ आएर गाडी लिँदै हुनुहुन्छ भने हजुरको बजेट पुग्दैन भने 2013 मोडलदेखि माथिको गाडीमा फाइनेन्स गर्दै आइरहेको छ हाम्रो अटोमोबाइल्स प्रणालीले। सँगसँगै एक्सचेन्ज फेसिलिटी त छँदैछ।
सिङ्गल डिजिटमा हुने हो कि के छ इन्ट्रेस्ट रेटहरू?
इन्ट्रेस्ट रेट अहिले डबल डिजिटै हो। अब त्यो सिङ्गल डिजिट हामी प्रयास गर्दैछौँ, हजुरलाई सक्दो हजुरलाई यो सूचना आइहाल्छ।
हो ल, हामीले सबभन्दा सुरुमै स्कर्पियो देख्न सक्छौँ सर, यसको बारेमा चट्ट मिठो तरिकाले भनिदिनु पर्यो।
यो त तपाईँको स्कर्पियो भने चाहिँ एकदम चिर परिचित गाडी हो। अफरोड हिँड्नेको लागि त यसको बारेमा मैले खासै केही भनिरहनु पर्दैन। तपाईँको कमर्सियल युज गर्नुहुन्छ भने पनि एकदम बवाल भयो। अनि तपाईँको अलिकति ठुलो परिवार छ त तपाईँको अफिसियल युज गर्ने हो भने पनि तपाईँलाई यो सुइटेबल गाडी हो। 2021 मोडलको S5 four wheel ड्राइभमा हो, 45,000 कुदेको छ। यसको मूल्य 51 लाख, त्यसमा हजुरले भ्यालुएसनको 50%सम्म फाइनेन्स गर्न सक्नुहुन्छ। डकुमेन्ट पूर्ण जिम्मा हजुरको।
भनेपछि हाम्रो त्यस्तो कस्टमरहरूको लागि यो फोकस हुने रहेछ जसले चाहिँ अफिस पनि जान्छु, फ्यामिली लिएर टुर पनि जान्छु भन्नको लागि चाहिँ बेस्ट अप्सन ल अर्को हामी यता देख्न सक्छौँ कियाको, यसको बारेमा बुझाइदिनुहोस् न।
बेस्ट अप्सन हो। यो चाहिँ तपाईँको कियाको सेल्टोस जिटी लाइनमा 2020 मोडलको diesel engine, powerful diesel engine, सँगसँगै तपाईँको 6वटा airbag, ventilated seat, HUD, diamond cut alloy wheel, push button सबै अप्सन भरि भराउँछ यसमा चाहिँ। गाडी अहिलेसम्म 49,000 किलोमिटर रन भएको छ, गाडी सिङ्गल ह्यान्ड रहेको छ। यसको मूल्य हजुरको लागि 54 लाख रहेको छ। त्यसमा हजुरलाई डिस्काउन्ट त भइ नै हाल्छ। सँगसँगै अब हजुरलाई बजेट पुग्दैन भने फाइनेन्स पनि गर्न मिल्छ।
ओरिजिनल पेन्टमै हो सर यो अहिलेसम्म?
यो अलिअलि टचअप भएको छ, मोस्ट अफ पार्ट्स ओरिजिनल पेन्टमै छ गाडी।
ओरिजिनलमै छ है।
त्यस्तै अर्को गाडी छ हजुरको लागि यो वागेनार, माइलेज पनि धेरै दिने अनि तपाईँको ग्राउन्ड क्लियरेन्स राम्रो भएको, अलिक टल बोय हुनुहुन्छ भने भित्रको स्पेस पनि राम्रो हुन्छ, इन्टेरियर स्पेस पनि राम्रो हुन्छ। 2021 मोडलको 21,000 कुदेको छ। यसको मूल्य हजुरको लागि 24,25,000, जसमा हजुरले डबल एयरब्याग, एबिएस, मिरर अटो option त पाइ नै हाल्नुहुन्छ। सँगसँगै अब हजुरलाई फाइनेन्स पनि गर्नुपर्छ भने फाइनेन्स पनि हुन्छ। त्यस्तै गरेर अब हजुरलाई पेट्रोल गाडी मनपर्छ भने त हजुरले हेरि नै रहनु भएको छ। यदि हजुर इलेक्ट्रिक चढ्ने विचारमा हुन्छ भने हामीसँग BYD को अटो 3 पनि एभाइलेबल छ। 2023 मोडलको हो, यो सुपेरियरमा हो। त्यसपछि तपाईँले यसमा तपाईँको फुल चार्जमा 420 किलोमिटरसम्मको WLTP range पाउनुहुन्छ। अब यसको अप्सन त मैले भनेर अहिले सक्दिनँ, धेरै अप्सन पाउनुहुन्छ। हजुरले आएर हेर्नु हो भने ठ्याक्कै थाहा भइहाल्नुहुन्छ। अब यता हजुरले गुगलतिर सर्च गर्नुभयो भने पनि यसको एकदम राम्रो रिभ्यूहरू आइरहेको छ। 2023 मोडलको 56 लाख। अब यसमा हजुरलाई नर्मल डिस्काउन्ट यताउता त भइ नै हाल्छ गाडीको।
यसमा अब इलेक्ट्रिक गाडी लिइराख्दाखेरि चाहिँ फाइनेन्स हुन्छ कि हुँदैन भन्ने मोस्ट अफ the question रहन्छ, के रहन्छ यसमा चाहिँ?
यस्तो छ, अब यसलाई चाहिँ तपाईँको फाइनेन्स भन्दा यसलाई चाहिँ ब्याङ्क हुन्छ। यसलाई अब हामीहरूले गरिरहेको टाइप गरेर फाइनेन्सले यसलाई लगानी गर्दैन, यसलाई चाहिँ ब्याङ्कले लगानी गर्छ।
अनि यसको ब्याट्री पर्सेन्टेज कति छ अहिले?
यसको 98% छ।
98 है, भनेपछि त्यस्तो धेरै भास्ट डिफ्रेन्स चाहिँ छैन रहेछ।
छैन छैन छैन।
ल अब हामी यतातिर अर्को गाडी देख्न सक्छौँ सर, यसको बारेमा बुझौँ न त।
यो चाहिँ क्रेटा रहेको छ 2021 मोडलको ब्ल्याक ब्युटी, ब्ल्याक कलरमा। अब जसलाई रोयल ब्ल्याक मनपर्छ उसको लागि त यो बवालै छ गाडी। 2021 मोडलको हो, 35,000 कुदेको छ, सर्भिस रेकर्ड पाउनुहुन्छ। अब एसएक्स भइसकेपछि पानारोमिक सनरुफ, मल्टिपल एयरब्यागहरू, पुस बटन, डिआरएलहरू, एलइडी हेडलाइट त सबै पाइ नै हाल्नुहुन्छ। यसको मूल्य हामीले 53 लाख भनेका छौँ। यसमा चाहिँ हजुरले भ्यालुएसन 50%सम्म अथवा 60%सम्म फाइनेन्स गर्न सक्नुहुन्छ।
फाइनेन्स पनि हुने भयो। हाम्रो भ्युवरहरूलाई चाहिँ एकदमै स्पेसल रेट राखिदिनुहोस् है त।
त्यो त डिस्काउन्ट त हजुरले आएर यो रनिङ नेपालको स्क्रिनसट बोकेर आउनुहोस्, हजुरलाई स्पेसल डिस्काउन्ट त भइ नै हाल्छ।
यो के देख्न सक्छौँ नवराज सर हामी?
यो चाहिँ इलेक्ट्रिक गाडी हो। अब हजुरलाई अलिकति अघि देखाएको इलेक्ट्रिकभन्दा अलिक सस्तो बजेटमा खोज्नुहुन्छ भने यो होन्डाको कोना रहेको छ हामीसँग, 2021 मोडलको हो। यसको मूल्य 44,50,000। यसमा चाहिँ हजुरले फुल चार्जमा WLTP range पाउने भनेको 312 किलोमिटर भनेको तपाईँको नर्मल अब बाहिर भ्याली बाहिर जानुहुन्छ भने तपाईँलाई मजाले यसले दिइ नै हाल्छ रेन्ज।
ए, अलिकति युनिक कलरमा देख्न सकिँदो रहेछ है सर।
यो अब अलिकति युनिक कलर छ। अब इलेक्ट्रिक गाडीहरू तपाईँको जुनसुकै ब्रान्डको हेर्नुहुन्छ अलिकति युनिक कलरमा आइरहेको छ। त्यसमा पनि यो अझै ब्लू कलर अझै राम्रो छ यो गाडी।
ल सर, अब हामी होन्डा गाडी देख्न सक्छौँ अगाडि सुरुमा होइन, यसबाट सुरुवात गरौँ न त फेरि पनि।
हजुर, यो चाहिँ तपाईँको होन्डाको WRV हो, 5 सिटर हजुर गाडी हो यो चाहिँ। यसमा अब हजुरले यसको भेरिएन्टको कुरा गर्नुहुन्छ भने VX variant भनेको फुल अप्सनवाला हो यो चाहिँ। यसमा हजुरले सनरुफ, तपाईँको टच स्क्रिनहरू, क्यामेराहरू आफ्टर मार्केट पाइ नै हाल्नुहुन्छ। सँगसँगै double airbag, ABS, steering music control, auto AC सबै आउँछ। गाडी अहिलेसम्म 46,000 कुदेको छ, सिङ्गल ह्यान्ड ओरिजिनल पेन्टमा रहेको छ। यसको मूल्य चाहिँ हामीले 32 लाख भनेका छौँ। यसमा हजुरलाई भ्यालुएसनको 60%सम्म फाइनेन्स हुन्छ भनेको तपाईँले लगभग लगभग 18 लाख जति फाइनेन्स गर्न सक्नुहुन्छ। बाँकी बचेको हजुरले क्यास गर्नुभयो भने 2018 मोडल गाडी हजुरको घरमा बस्छ गएर। त्यस्तै गरेर यो अर्को गाडी रहेको छ यो स्विफ्ट।
ल अर्को हेरौँ।
यो चाहिँ तपाईँको 2017 मोडलको ZXI। यसमा हजुरले 12 लाख मात्र क्यास लिनुभयो भने हजुरले यो गाडी आफ्नो बनाउन सक्नुहुन्छ। ZXIमा हो, फुल अप्सन हो, पुस बटन, अल वेल, डिफगर, वाइपर सबै अप्सन पाउनुहुन्छ। गाडी 64,000 कुदेको छ। गाडी दुईजना चलाएको अहिलेसम्म 2 ह्यान्ड गाडी रहेको छ। अब कन्डिसन त तपाईँको हामी कहाँ आइसकेपछि बनाउनु पर्ने कुराहरू सबै बनाएर राखेका हुन्छौँ। सँगसँगै तपाईँको अब हजुरले आएर पनि हेर्न सक्नुहुन्छ अनि तपाईँको अब मिस्त्री ल्याएर पनि देखाउन सक्नुहुन्छ। हाम्रो अटोमास भनेपछि एक्सिडेन्ट 100% ग्यारेन्टी पाइ नै हाल्नुहुन्छ। ती कुराहरू त यथावत छँदैछन्।
अनि सर अब यो हामीले किनिराख्दाखेरि पछि लगेर बेच्दाखेरि चाहिँ कति भ्यालुएसन घट्ने हो जस्तो पनि धेरैजना क्वेसन देख्न सकिन्छ। यो खासै त्यस्तो भास्ट डिफ्रेन्स आउँछ कि हल्का मात्र डिफ्रेन्स भएर फेरि हामीले रिसेल गर्न सकिन्छ?
त्यस्तो अब नयाँ गाडी किने जस्तो तपाईँको भास्ट डिफ्रेन्स चाहिँ आउँदैन सेकेन्ड गाडीमा, किनकि तपाईँको जति घाटा खान पर्ने हो फर्स्ट ओनरले घाटा खाइसकेको हुन्छ। त्योभन्दा अब हजुर सेकेन्ड ओनर भइसकेपछि तपाईँले त्यत्रो घाटा खानु पर्दैन। उसले खाएको 100% लसमा तपाईँले खाने भनेको 30% मात्र हो भनेको उसले बियर गरेको 100% लस जति हो त्यसो तपाईँले 30% मात्र खाने, 70% त एक्स्ट्रा उसले खाइसक्यो नि त। त्योभन्दा तपाईँले अब यसलाई मानौँ 24 लाखमा किन्नुभयो भने 2-4 लाख घाटा खाने 2-4 वर्ष चढ्दाखेरि त्यो हिसाबमा अब हजुर कन्डिसन पनि एप्लाई होला के होला, हजुरले आएर यहाँ हेर्न सक्नुहुन्छ आएर एउटा।
ल ठिक छ। अब हामी अर्को गाडी देख्न सक्छौँ सर, यसको बारेमा बुझौँ न त।
यो चाहिँ स्यान्ट्रो रहेको छ, नयाँ मोडलको स्यान्ट्रो 2019को आस्था फुल अप्सन गाडी हो। आस्था भनेपछि तपाईँको डबल एयरब्याग, एबिएसहरू सँगसँगै पछाडि डिफगर, वाइपर, इलेक्ट्रिक वारबिएमहरू सबै पाउनुहुन्छ। यो स्यान्ट्रो अब एकदमै एकदमै चलेको गाडी हो। नेपाल कन्डिसन हेर्नुहुन्छ भने एकदमै बेसी बिक्री भएको गाडी हो। इन्भेस्टमेन्ट भएपछि तपाईँलाई यसमा फाइनेन्स पनि गर्नुहुन्छ। मूल्य हजुरको लागि 22,75,000। यसमा हजुरलाई नर्मल नेगोसिएसन त भइ नै हाल्छ यहाँ आएर हेरिसकेपछि।
ल यतापट्टि हामी अर्को गाडी देख्न सक्छौँ सर, यो बारेमा बुझौँ।
यो चाहिँ तपाईँको 2009 मोडलको हुन्डाईको i20 Magna. Magna भनेपछि तपाईँले यसमा चारवटा power window, power steering, एसीहरू त पाइ नै हाल्नुहुन्छ। सँगसँगै आफ्टर मार्केट टच स्क्रिन camera पनि यसमा इन्स्टल छ। 2009 मोडलको मूल्य 12,50,000। अब तपाईँको हातमा बस्नुलाई अब अलिकति अफरोड पनि जाउँ, अफरोड भन्दा पनि हाइवे जाउँ भन्ने हिसाबले गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो गाडी हेर्न सक्नुहुन्छ। एकदम सुइटेबल अप्सन हजुरलाई यो।
ल हामी उतापट्टि छेउमा लुकेर बसेको गाडी एउटा देख्न सक्छौँ सर, यसको बारेमा पनि बुझाइदिनुहोस् त हाम्रो भ्युवरहरूलाई।
यो चाहिँ तपाईँको हुन्डाईको ग्रान्ड i10 हो, 2016 मोडलको म्याग्ना हो। यसमा सिङ्गल एयरब्याग पाउनुहुन्छ हजुरले, चारवटै power window, power steering, AC heater, electric ORVM सबै अप्सन पाउनुहुन्छ। गाडी अहिलेसम्म 62,000 कुदेको छ, गाडी सिङ्गल रहेको छ, सिङ्गल गाडी रहेको छ यो चाहिँ। यसको मूल्य चाहिँ हजुरको लागि जम्मा 20,50,000, त्यसमा पनि हजुरले आधी फाइनेन्स गर्न सक्नुहुन्छ।
ए ल ठिक छ सर, अब हामी यतापट्टि अर्को फेरि होन्डाईको गाडी देख्न सक्छौँ होइन।
हजुर, यो चाहिँ तपाईँको यो पनि इलेक्ट्रिकमै हो। यो चाहिँ कोना हो, अघि देखाएको कोना 21को थियो भने यो 2019 मोडलको हो। त्यसको र यसको ब्याट्री क्यापेसिटी एउटै हो, डिजाइन के अरे तपाईँको मोटर क्यापेसिटी सबै एउटै हो। अगाडिको डिजाइन ल्याङ्ग्वेज मात्रै फरक हो, हल्का लुक्समा फरक हो। गाडीको इन्टेरियर पनि सेम छ, त्यसमा चाहिँ हजुरले सनरुफ पाउनु, त्यसमा सनरुफ पाउनुहुन्न हजुरले, अरू नभए सबै सेम हो। यसको मूल्य चाहिँ हजुरलाई 38 लाख मात्र भनेका छौँ, त्यसमा पनि हजुरलाई डिस्काउन्ट त छँदैछ।
ल यतापट्टि हामी BYD गाडी देख्न सक्छौँ फेरि पनि होइन। यसको बारेमा पनि छोटो मिठो तरिकाले भनिदिनु पर्यो।
यो चाहिँ तपाईँको 2022 मोडलको E6मा हो। यसमा चाहिँ तपाईँको अब अलिकति लङ रुट हिँड्नुपर्छ, तपाईँलाई लङ रेन्जमा जाने हो भने यसले 522 किलोमिटरसम्मको WLTP range दिन्छ भनेको तपाईँको केही नभए पनि 500 त यसले मजाले दिन्छ। 2022को हो, जम्मा 13,000 मात्र कुदेको छ। अब हजुरलाई 13,000 भनेपछि त यो नयाँ नै भइहाल्यो। अब यसमा त तपाईँको इलेक्ट्रिक गाडी भइसकेपछि कम्पनीको वारेन्टीहरू सबै बाँकी नै रहेको हुन्छ। त्यो त हजुरले इलेक्ट्रिक गाडी किन्दा खासै डिजल पेट्रोल जस्तो खासै त्यस्तो धेरै टाउको दुखाउनु पर्दैन, किनकि यसको कम्पनी वारेन्टी भएपछि तपाईँलाई दुःख भएन नि त होइन। त्यो हिसाबले डिजल पेट्रोल जस्तो खासै धेरै टाउको दुखाउनु पर्दैन यसमा चाहिँ।
मात्र कति हाम्रो भ्युवरहरूलाई बेस्ट प्राइस इन टाउन राख्नु पर्दाखेरि?
यसको मूल्य चाहिँ 42,75,000 हामीले भनेका छौँ। यदि हजुर यो गाडी नै हेरेर आउनुहुन्छ, यसको स्क्रिनसट लिएर आउनुहुन्छ भने हजुरलाई यो 42 लाखमा आउँछ। ल
ल ठिक छ। अर्को हामी यतापट्टि फेरि पनि देख्न सक्छौँ होइन, यसको बारेमा पनि बुझिदिउँ न त।
यो चाहिँ तपाईँको बलेनो जेटा हो, 2017 मोडलको 17,000 मात्रै कुदेको, 2017को 17,000 कुदेको छ जेटा भेरिएन्टमा, जसमा हजुरले push button, double airbag, ABS, auto AC, all wheel, defogger, wiper सबै अप्सन पाउनुहुन्छ। अब हजुरको मूल्य कुरा गर्नुहुन्छ भने 23,25,000 रहेको छ। मैले बार बार भरिरहनु पर्ने, फाइनेन्स भइ नै हाल्ने भयो यसलाई। जम्मा 17,000 मात्रै कुदेको छ, अलिक कम कुदेको गाडी, एकदमै राम्रो कन्डिसन गाडी खोज्दै हुन्छ भने हजुरले यो आउनुहोस्, योभन्दा अरू विकल्प तपाईँलाई कुनै पनि राम्रो हुन सक्दैन।
अनि म भ्युवरहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरूले नेपालमा पाउने गाडीहरूमा तपाईँलाई मनपर्ने बेस्ट गाडी कुन हो त्यो तल प्लिज कमेन्ट गरिदिनु होला, ताकि हामी त्यसको पनि रिभ्यूहरू केही ल्याउन कोसिस गर्नेछौँ है त।
हजुर,
ल अर्को हामी यता देख्न सक्छौँ सर, यसको बारेमा बुझौँ न त।
यो चाहिँ क्रेटा हो, 2019को SXOमा हो। SXO भनेपछि सनरुफहरू, 6वटा एयरब्याग, इलेक्ट्रिक सिट एडजस्टमेन्ट सबै पाउनुहुन्छ। यसको मूल्य चाहिँ हजुरको लागि जम्मा 46,50,000। अब यसको क्रेटा भनेपछि चाहिँ खासै मैले खासै धेरै व्याख्या गरिरहनु पर्दैन, किनकि यो चिन्ने गाडी हो, चल्या गाडी हो।
अकबरे सुनलाई कसी लगाइराख्नु पर्दैन भने जस्तै होइन त सर?
हो।
ल अर्को हामी यता रिनल्डको गाडी देख्न सक्छौँ होइन, यसको बारेमा बुझौँ न त।
अब हजुरलाई अलिक सस्तो बजेटमा एसयुभी अफरोड जान पनि छ, अनि हजुर बाहिर बसेर आउनुहुन्छ अथवा अटोमेटिक गाडी खोज्दै हुनुहुन्छ भने हजुरले यो गाडी चलाउन सक्नुहुन्छ। 2016को डस्टर RXZ full option, diesel इन्जिनमा, mileage राम्रो दिन्छ, पावर पिकअप गजबको हुन्छ, जहाँ गए पनि भयो, जस्तो कसरी अफरोड गए पनि भयो यो गाडी लिएर। यसको मूल्य चाहिँ हजुरको लागि 24,50,000, 2016 मोडलको डस्टर रहेको छ यो चाहिँ
प्राइस कति भन्नुभयो सर?
24,50,000।
ल ठिक छ। यतापट्टि हामी फेरि कियाको गाडी देख्न सक्छौँ होइन, अलिकति युनिक कलर, अलिकति डिफ्रेन्ट कलरमा रहेको छ, यसको बारेमा बुझौँ न त।
यो चाहिँ तपाईँको 2018 मोडलको किया स्पोर्टेज। यसमा चाहिँ अब हजुरले प्रोजेक्ट हेडलाइटहरू, dual airbag, ABS, touch screen camera सबै पाउनुहुन्छ। यो चाहिँ पेट्रोल इन्जिन रहेको छ। गाडी अहिलेसम्म 67,000 किलोमिटर रन भएको छ। यसको मूल्य चाहिँ हजुरलाई 38,50,000 रहेको, 75,000 रहेको छ। अब यसमा हजुरले आधी फाइनेन्स त गर्न मिलि नै हाल्ने भयो।
ल अर्को के हेर्छौँ त सर?
त्यस्तै गरेर अर्को गाडी यो चाहिँ टक्सन रहेको छ। यो चाहिँ टक्सन रहेको छ 2018 मोडलको, सिङ्गल ह्यान्ड, ओरिजिनल कलर, 52,000 जेन्युन कुदेको। यसमा हजुरले फोर व्हिलरहरूदेखि लिएर सबै अप्सन पाउनुहुन्छ। यसको मूल्य हजुरको लागि 56,25,000। त्यसमा पनि हजुरलाई भ्यालुएसनको 60%सम्म फाइनेन्स गर्छ यो गाडी चाहिँ।
सर यतापट्टि कुनामा रहेको गाडीको बारेमा पनि बुझाइदिनु पर्यो।
यो चाहिँ 2018 मोडलको फोर्डको इकोस्पोर्ट ट्रेन्ड अप्सनमा। यसमा चाहिँ हजुरले टच स्क्रिनहरू, क्यामेराहरू, डिफोगर, वाइपर सबै अप्सन पाउनुहुन्छ, कम्पनी फिटेड नै आउँछ। यसमा चाहिँ 2018 मोडलको हो, 53,000 कुदेको छ, सिङ्गल ह्यान्ड गाडी रहेको छ, अनि सँगसँगै ओरिजिनल पेन्टमा पनि रहेको छ। यसको मूल्य 24,50,000 भनेको छ। अब यसमा हजुरलाई नर्मल नेगोसिएसन अनि सँगै अब हजुरको एक्सचेन्ज गर्नुपर्ने हो भने एक्सचेन्ज पनि भइहाल्छ, बजेट पुग्दैन भने फाइनेन्स पनि मजाले हुन्छ यो गाडीलाई।
भनेपछि हाम्रो अटोमोबाइल्समा आइसकेपछि चाहिँ हामीले अन्डर 30 लाखको टन्नै भेराइटिजको गाडीहरू देख्न सक्ने रहेछ होइन त?
अन्डर 30मा त हजुरले लगभग लगभग 10-15 गाडी पाउनुहुन्छ होला यहाँ आइसक्यो भने त मजाले छानी छानी।
मजाले छानी छानी। ल अर्को के रहन्छ सर सुजुकीको?
यो चाहिँ ब्रेजा 2021को VXI प्लसमा। यसमा हजुरले पुस बटनहरू, प्रोजेक्ट हेडलाइटहरू, डिफोगर, डबल एयरब्याग, ABS सबै अप्सन पाउनुहुन्छ। यसको मूल्य चाहिँ हजुरको लागि 34,50,000 रहेको छ। त्यसमा पनि हजुरलाई डिस्काउन्ट त भइ नै हाल्छ।
ल यतापट्टि फेरि पनि फोर्डको गाडी देख्न सक्छौँ सर, यसको बारेमा बुझौँ न त।
यो पनि 2018 मोडलको फोर्डको इकोस्पोर्ट ट्रेन्ड अप्सन नै हो। यसमा पनि हजुरले अघि मैले भने जस्तै touch screen camera, defogger, wiper सबै पाउनुहुन्छ। यो पनि 53,000 कुदेको छ। यो चाहिँ कलर सिल्भर भयो, हजुरलाई ब्राउन कलर मनपर्छ, सिल्भर कलर मनपर्छ, दुईवटा गाडी छ, हजुरले छानेर लिन सक्नुहुन्छ। यसको पनि मूल्य 24,50,000 नै रहेको छ।
ल यतापट्टि क्रेटा देख्न सक्छौँ सर, यसको बारेमा बुझाइदिनुहोस्।
यो चाहिँ तपाईँको 2023 मोडलको, अब हजुरलाई अलिकति माथिल्लो मोडलको गाडी नयाँ जति खोजेको हुन्छ भने हजुरले यो गाडी रोज्न सक्नुहुन्छ। 2023को ई पेट्रोलमा यो चाहिँ यसमा चाहिँ हजुरले सबै अप्सन पाउनुहुन्छ। मिटर अटोफोल्ड हुन्छ, अलोइलहरू, डिआरएलहरू सबै अप्सन पाउनुहुन्छ, dual air bag, ABS, steering music control सबै आउँछ। जम्मा 18,000 मात्रै कुदेको छ। यसको मूल्य चाहिँ हजुरको लागि 48,50,000 रहेको छ। यसमा हजुरलाई भ्यालुएसन 60%सम्म फाइनेन्स गरेर हाम्रो अटोमोबाइल हजुरलाई दिइ नै हाल्छ।
ल, अब हामीले जहाँसम्म लाग्छ सर, सम्पूर्ण गाडीहरू हामीले यहाँ भएको स्टकको अपडेटहरू गराइसकेका छौँ, प्राइसहरू सधैँ चाहिँ क्लियरै रहेको छ होइन।
हजुर।
फाइनेन्सको कुराहरू पनि 2013 मोडलदेखि नै माथि हुन्छ भन्नुभएको छ होइन।
मजाले।
धेरै कुरामा प्लस पोइन्ट भएको छ। हामीले गाडी चढ्ने सपना बोकेर धेरैजनालाई बुझ्नु भएको थियो, जतिजनाले पनि उहाँहरूको सपना धेरैको पुरा हुने भएको छ होइन। जाँदा जाँदै अन्तिममा चाहिँ हाम्रो भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ त सर?
अब हजुरलाई अब यो हाम्रो लोकेसन कुरा आउँछ भने हामी सातदोबाटो अवस्थित छौँ। सातदोबाटो भनेको तपाईँको यो एन्फा कम्प्लेक्सको ठ्याक्कै अपोजिट अथवा बिएनबी हस्पिटलको लाइनमा। यदि कन्फ्युज हुन्छ भने हजुरले डिस्क्रिप्सन नम्बर त पाइ नै हाल्नुहुन्छ, ठ्याक्कै फोन उठाइ हान्न मिलि नै हाल्यो। ए हामीले देखाएको गाडीभन्दा अझ कुनै गाडी खोज्दै हुन्छ अथवा ल है मलाई यो गाडी चाहियो भन्दै हुनुहुन्छ भने हजुरले फोन उठाएर कल गर्न सक्नुहुन्छ। अब हाम्रो अटोमा आइसकेपछि तपाईँलाई ठोक्कापल्टे गाडीमा 100% ग्यारेन्टी हुन्छ। त्यसमा बजेट पुगेन भने 2013 मोडलदेखि माथि फाइनेन्स पनि हुने भइहाल्यो। चढिरहेको गाडीसँग एक्सचेन्ज पनि हुन्छ। अझ हजुरले गाडी ल्याएर यहाँ बेच्न पनि सक्नुहुन्छ। यी चार पाँचवटा कुराहरू हजुरले यहाँले उठाउन सक्नुहुन्छ। यी सेवा सुविधा लिन चाहनुहुन्छ भने एकचोटि अवश्य भिजिट गर्नुहोला हाम्रो अटोमोबाइल्स प्राली सातदोबाटो।